राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको प्रभावकारी कार्यान्वयनका लागि एकताबद्ध हुन सबै राजनीतिक दलहरूलाई आग्रह गर्नुभएको छ। मदन भण्डारी फाउन्डेसनले मंगलबार काठमाडौँमा गरेको कार्यक्रममा राष्ट्रपति भण्डारीले राजनीतिक परिवर्तनहरूलाई दिगो बनाउनका लागि संविधानको प्रभावकारी कार्यान्वयन गर्न अनिवार्य हुने र त्यसका लागि सबै राजनीतिक दल एकताबद्ध हुनुपर्ने बताउनुभयो। राष्ट्रपति भण्डारीले प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र उपप्रधानमन्त्री एवं राप्रपा नेपालका अध्यक्ष कमल थापाका सामु लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा नभएसम्म परिवर्तन र अग्रगमन संस्थागत हुन नसक्ने बताउनुभयो। उहाँले जनताको जीवनमा सकारात्मक परिवर्तन हुन सके मात्र राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुनेतर्फ सबै दलको ध्यान जानुपर्ने बताउनुभयो।
आधारभूत विषयहरूमा लोकतान्त्रिक शक्तिहरू एकताबद्ध हुन सकेमा मात्रै परिवर्तन र अग्रगमन सहज हुन्छ। जनताको जीवनमा सार्थक र सकारात्मक परिवर्तन ल्याउन जनतालाई अपनत्व बोध गराउन सकियो भने मात्रै हामीले प्राप्त गरेका ठुला ठुला राजनीतिक उपलब्धिहरू दिगो हुन सक्छन् र राष्ट्रियता सबल हुन सक्छ भन्ने मान्यता मदन भण्डारीले राख्नुहुन्थ्यो। यसलाई मनन गर्न र संविधानको प्रभावकारी कार्यान्वयन मार्फत समृद्ध र सबल राष्ट्र निर्माणको दिशामा एकताबद्ध भएर अग्रसर हुन म सबै राजनीतिक शक्तिहरूलाई आग्रह गर्न चाहन्छु।
कार्यक्रममा चिकित्सक डाक्टर भगवान कोइराला र सूचना प्रविधि विज्ञ महावीर पुनलाई मदन भण्डारी राष्ट्रिय पुरस्कार प्रदान गरिएको थियो। फाउन्डेसनले मदन भण्डारीको 65औं जन्मजयन्तीको अवसर पारेर पुनलाई 2071 सालका लागि तथा डाक्टर कोइरालालाई 2072 सालका लागि पुरस्कार प्रदान गरेको हो। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले पुरस्कार प्रदान गर्नुभयो। पुरस्कारको राशि झनै 1,00,001 रुपैयाँ रहेको छ। फाउन्डेसनले यसअघि यो पुरस्कार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य तथा हेटौडाको शहीद स्मारक समितिलाई प्रदान गरेको थियो।